कन्या राशि हुने जातक जातिकाहरूका लागि असारको महिनामा भाग्य चम्किने योगहरू बन्दैछ। शुभ देवगुरु बृहस्पति आय भावमा प्रभावले तपाईको आर्थिक क्षेत्र चमत्कार रूपमा लाभ प्राप्ति हुँदैछ। दशौं भावमा करियर क्षेत्रहरूमा राज्य सुखको भावमा सूर्यको गोचरले तपाईलाई राज्य सुखहरू प्राप्ति गर्दैछ। निजामती अनि सरकारी जागिरको राम्रो प्रबल योगहरू बनिरहेको छ। एकादश भावमा शुक्रले हरेक क्षेत्रहरूबाट सुख सुविधाहरू प्राप्ति गर्दैछ भने एकादश भावमै फेरि बसेको बुध ग्रहले पनि तपाईको व्यापार, व्यवसाय, बोली, कर्म क्षेत्र, विचार क्षेत्र हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने चार चारवटा ग्रहहरू शुभ बन्दैछन् है। तपाईको लागि अत्यन्त उत्कृष्ट समय र अत्यन्त शुभ, अत्यन्त भाग्यशाली र अत्यन्त प्रगतिशील महिनाको रूपमा पनि असारको महिनालाई लिएको छ। जुन काल पुरुषको छैटौं राशि जुन रहेको छ कन्या राशि भएका जातक जातिकाहरूका लागि अत्यन्त उत्कृष्ट समय पनि विशेष गरेर रहिरहनेछ। लाभ भावमा देवगुरु बृहस्पति गएर बस्नु भनेको तपाईको आर्थिक क्षेत्र राम्रो हुनु, पढाइ लेखाइ क्षेत्र राम्रो बन्नु, व्यक्तिसँगको सम्बन्ध राम्रो बन्नु र गरिरहेको कार्य सफल हुनु, हरेक क्षेत्रहरूमा तपाईँ भने सफल बन्न सक्नुहुन्छ। जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो एउटा भाग्य नै परिवर्तन गर्ने, यो भाग्य नै चम्किने महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। यो असारको महिनामा एकदम शुभ रहेको छ मित्र अनि महानुभावहरू। र विविध क्षेत्रहरूमा लाभ रहेका छन्। धन, करियर, भाग्य, विदेश, सन्तान, प्रेम सम्बन्धहरू हरेक क्षेत्रहरूमा लाभको स्थिति बनिरहेको छ। हरेक ठाउँहरूबाट सन्तोषजनक नतिजा तपाईँले निकाल्न सक्नुहुनेछ। हरेक कैयौँ वर्षदेखि तपाईँको अनुहारमा गुमेको त्यो हाँसो फेरिने समय रहिरहेको छ र तपाईँको जुन वर्षौँदेखि रहेको जो पुरानो झुपडीको घरलाई अब महल बनाउने समय तपाईँको आइरहेको छ। तपाईँको कुनै पुरानो साधन थियो, अब तपाईँले नयाँ साधन खरिद गर्ने समय आइरहेको छ। त्यो समयले तपाईँलाई बताइरहेको छ। तपाईँको यो त्यो आर्थिक क्षेत्रले तपाईँलाई यो बनाइरहेको छ। घर, जग्गा, जमिनहरू, गाडी, वाहन सुखहरू प्राप्ति गर्ने राम्रो योग अनि उत्कृष्ट समय पनि विशेष गरेर बनिरहेको छ कन्या राशि भएका जातक जातिकाहरूका लागि। अरू कुन कुन क्षेत्रहरूमा रहनेछ त त्यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउनेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। कर्म क्षेत्र, लाभ क्षेत्रमा र सूर्य, बुध अनि शुक्र तिनटै ग्रहहरूको राजयोग, लक्ष्मीनारायण राजयोग र शुक्र र बुधले लक्ष्मीनारायण राजयोग र सूर्य र शुक्रको पनि लक्ष्मी योग र साथसाथै बुध र सूर्यले बुधादित्य योग, कति राम्रो शुभ योगहरू तपाईँको राज्य पक्षहरूमा, राज्य लाभ क्षेत्रहरूमा, कर्म क्षेत्रहरूमा भएको कारणले गर्दा तपाईँले सुख प्राप्ति गर्ने, जनताबाट पनि सुख प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको धन प्राप्ति, भाग्यले तपाईँलाई दिएको जो जति धन थियो नि त्यो सबै तपाईँले प्राप्ति गर्ने समय पनि विशेष गरेर रहेको छ। आर्थिक क्षेत्रहरू एकदम राम्रो बन्नेछ। राज्य पक्षबाट लाभ प्राप्ति हुनेछ, मान सम्मान प्राप्ति हुँदै जानेछ। कन्या राशि भएका जातक जातिकाहरूका लागि अत्यन्त उत्कृष्ट समय रहेको छ। शनिदेव पनि तपाईँको लागि उत्कृष्ट रहेका छन्। छैटौँ भावमा जब शनि ग्रह छैटौँ भावमा परिवर्तन गर्दछन् भने व्यक्तिको जीवनमा एउटा अर्कै प्रकारको प्रभाव रहने गर्दछ। रोग, ऋण, रिपु, शत्रु यी चारवटा व्यक्तिका ठुला दुश्मन रहेका छन्। रोग हुनु भनेको व्यक्तिलाई कहीँ पनि केही पनि गर्न सक्दैन, सबैभन्दा ठुलो शत्रु हो, त्यसलाई पनि निवृत्ति हुँदैछ। ऋण भनेको व्यक्तिको एउटा यस्तो हो कि व्यक्तिलाई बरु ऋण लागोस् दिन नलागोस् भनेर भन्छन् नि, दिन भनेको दुःख हो, तर दुःख पनि नलाग्नु हो, तर ऋण पनि एउटा यस्तो चिज हो कि एउटा मान्छेलाई राति सुत्दाखेरि शयन गर्दाखेरि राम्रोसँग निन्द्रा पर्दैन। ऋण भनेको एउटा यस्तो चिज हो, त्योबाट पनि केही राहत तपाईँलाई मिल्दैछ। रोग, ऋण, रिपु तपाईँका शत्रुहरू, गुप्त रूपमा भएका शत्रुहरू, बाहिरका शत्रुहरू त एकछिन देखिन्छन् केही छैन, तर घरभित्रका यदि तपाईँका दुश्मन यदि भन्यो भने त्यो भनेको सबैभन्दा ठुलो पल पलमा पनि तपाईँलाई विशेष गरेर वाक्य वाक्यहरूमा, पाइला पाइलाहरूमा तपाईँलाई शत्रुत्वको व्यवहार गर्दछन्। यी शत्रुहरू पनि नासिँदै जानेछन्। शत्रु, रोग, ऋण, रिपु अनि शत्रु यी बनिरहेका, कुनै धनले शत्रु बन्दछ, कुनै पढाइ लेखाइले शत्रु बन्दछ, कुनै व्यक्तिले धन धेरै कमायो भने उसको लागि उसैको परिवारको व्यक्ति उसको लागि शत्रु बनिदिने, ओहो त्यसले त त्यसरी धन प्राप्ति गर्यो, त्यसलाई कसरी गिराउने हो, त्यहीको लागि उनै शत्रु बन्यो, उसलाई गिराउनको पक्षमा लाग्यो हो। यस्ता विविध शत्रुबाट पनि मुक्ति प्राप्ति गर्ने राम्रो समय पनि विशेष गरेर रहिरहेको छ। व्यापार व्यवसाय र आर्थिक स्थिति र आर्थिक आम्दानीका क्षेत्रहरू पनि समग्र हिसाबले सूचाङ्क भने राम्रो देखिएको छ। धनका आगमन, धनको अभाव अथवा धनको भावको बृहस्पतिको कारण यो क्षेत्र आर्थिक दृष्टिकोणले स्वर्णयुक्त समय पनि विशेष गरेर रहेको छ। रोकिएको पुराना काम, बक्यौदा धन लागतहरू पनि प्राप्ति हुनेछ अथवा कुनै पनि व्यक्तिहरूबाट पाउनुपर्ने बक्यौदा रकमहरू पनि थियो भने त्यो पनि हात प्राप्ति गर्ने अथवा प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। नयाँ लगानी र सेयर बजार र धातु, कृषि तथा खाद्यान्न सम्बन्धी व्यवसायहरूमा गरेका लगानीबाट पनि मनज्ञ रूपमा नाफा कमाउने राम्रो योगहरू पनि बनिरहेको छ। असारको महिनामा तपाईँको लागि उत्कृष्ट समय रहेको छ। अनावश्यक खर्चमा नियन्त्रण, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र बचत बढ्दै जानेछ व्यक्तिहरूको। पदोन्नति र प्रशंसा, जागिरमा रहेकाहरूका लागि पदोन्नति अथवा प्रमोसन हुने, राम्रो सुविधा वृद्धि हुने योगहरू, हाकिम र सहकर्मीहरूबाट पनि पूर्ण सहयोग र साथहरू प्राप्ति गर्ने राम्रो समय रहिरहेको छ। र साथसाथै नयाँ रोजगार, बेरोजगारहरूका लागि नयाँ नोकरीहरू प्राप्ति हुने, रोजगार प्राप्ति हुने, प्रवेश हुने राम्रो उत्कृष्ट समय पनि विशेष गरेर रहिरहेको छ। नेतृत्वमा क्षमता, राजनीति तथा सामाजिक क्षेत्रहरूमा लागेका व्यक्तिहरूका लागि प्रतिष्ठा बढ्दै जानेछ भने नयाँ जिम्मेवारी पनि विशेष गरेर थपिँदै जानेछ। पारिवारिक प्रेम र जीवन, माङ्गलिक कार्य, घरमा शुभ या माङ्गलिक कर्महरू जस्तै विवाह, व्रतबन्ध आदि सम्पन्न हुने वातावरण बन्नेछ। प्रेम सम्बन्धहरू बलियो हुनेछ, तर सप्तम राहुको कारणले गर्दा जीवनसाथी प्रेम प्रेमका बीचहरू सानातिना मनमुटाव र वैमनस्यहरू अलिकति थपिँदै जानेछन्, धैर्य राख्नुहोला। आफन्तको साथ, परिवार र साथीहरूको सहयोगको महत्त्व, आकाङ्क्षाहरू, योजनाहरू सफल पार्न ठूलो मद्दत रहनेछ। आफन्तहरूले पनि ठूलो रूपमा पनि तपाईँलाई साथ दिनेछन् र तपाईँका रोकिएका कामहरू पूर्ण रूपमा सक्रिय रूपमा सफल रहनेछ। शिक्षा तथा स्वास्थ्य सुधार, छैटौँ घरको शनिको कारण स्वास्थ्य बलियो बन्दै जानेछ, स्वास्थ्यमा सुधार रहँदै जानेछ। पुराना दीर्घ रोगहरू, दीर्घ शत्रुहरू, दीर्घ मनमुटावहरू पनि विशेष गरेरबाट पनि मुक्ति मिल्नेछ। र केतुको प्रभावले कहिलेकाहीँ मानसिक तनावहरू, अलिकति भ्रमहरू पैदा हुने, कुनै पनि ठाउँहरूमा ओहो नदिएको ठाउँमा पनि दिएको हुँ कि, नगरेको काम पनि गरेको हुँ कि भन्ने जस्तो एउटा मनले नै एउटा महसुस गर्ने जस्तो स्थिति पनि विशेष गरेर रहन सक्दछ। शिक्षा र प्रतिस्पर्धा, विद्यार्थी वर्गका लागि यो महिना पनि अत्यन्त फलदायी रहेको छ, उत्कृष्ट रहेको छ। प्रतिस्पर्धात्मक रूपमा लिने परीक्षा, वैदेशिक अध्ययनहरूको पनि प्रयासमा पनि सफलता मिल्दै जानेछ। तपाईँको लागि उत्कृष्ट समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। यी त रहेका थिए सबल पक्षहरू, राम्रो अनि उत्कृष्ट पक्ष रहेका थिए भने असारको महिनालाई अझै पनि राम्रो अनि उत्कृष्ट बनाउनुको लागि के कस्ताहरू कर्म गर्ने भन्ने विषयतिर हामी अगाडि बढौँ। बुधबारको व्रतदान, बुधबारको दिन हरियो मुङको दाल, हरियो कपडा गरिबहरूलाई दान गर्दा मानसिक शान्ति मिल्नेछ। गणेशजीको आराधना, दैनिक रूपमा भगवान गणेशजीको पूजा गरी ओम गम गणपतये नमः जप गर्नाले राहु केतु जन्य विविध प्रभावहरूबाट न्यूनीकरण रहनेछ। विष्णु सहस्रनाम, बिहिबारका दिन भगवान विष्णुको अत्यन्त प्रिय विष्णु सहस्रनाम पाठ गर्नाले, पहेँलो वस्तु अथवा दान गर्नाले बृहस्पति देवको अझै कृपा हाम्रो जीवनहरूमा सधैँ रहनेछ, जसको अहेतु कृपाले अभूतपूर्व सफलता, अभूतपूर्व लाभ र अभूतपूर्व सफलताहरू पनि हामीले विशेष गरेर प्राप्ति गर्न सक्नेछौँ। समग्र हिसाबले कन्या राशि भएका जातक जातिकाहरूका लागि भने विशेष गरेर 90% शुभ अनि 10% भने मात्रै अशुभ रहेको छ। किनकि सूर्यको प्रभाव, बृहस्पतिको प्रभाव, शुक्रको प्रभाव, बुधको प्रभाव पनि विशेष गरेर उच्च उच्च स्थानहरूमा शनिको प्रभाव पनि रहेको कारणले गर्दा अवश्यमेव नै पाँचवटा ग्रहहरूले पञ्चभौतिक शरीर बने तापनि पञ्चभौतिक शरीरहरूलाई नियन्त्रण गरेर राखेर व्यक्तिहरूको मनलाई शान्त, विचारहरूलाई शान्त विशेष गरेर प्राप्ति गरेर हरेक क्षेत्रहरूमा सफलता भने अवश्यमेव तपाईँले प्राप्ति गर्दै सक्नुहुनेछ। आफ्नो कडा मिहिनेत, आफ्नो कडा परिश्रम र आफ्नो गरिरहेको कार्यहरूलाई निरन्तरता दिँदै अगाडि बढ्दै जानुहोस्। अलिकति आफूमा प्रगतिमा बाधक भयो भने अलिकति सिचुएसनलाई, अलिकति परिस्थितिहरूलाई अलिकति परिवर्तन गर्ने प्रयत्न भने अवश्य गर्नुपर्दछ, तब मात्रै विशेष गरेर हामीलाई लाभ प्राप्ति हुने गर्दछ। जसरी सोझो औँलाले घिउ आएन भने औँलालाई बाङ्गो लगाउनुपर्छ भने जस्तै गरेर साधारण हिसाबले भएन भने अलिकति बाङ्गो हिसाबले पनि हामी अगाडि बढ्नुपर्ने हुने गर्दछ र तब मात्रै हाम्रो जीवनहरूमा सफलता प्राप्ति हुनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।